काम गरिरहेको छु। मेरो टिममा चाहिँ 40-50 जना साथीहरू चाहिँ एजेन्सी म्यानेजर हुनुहुन्छ। एकदमै राम्रो छ, तपाईँहरू पनि लागि पर्नुहोस्। बाँकी कुरा सरले बिताउनुहुन्छ।
ल म्याडम, एक परिचयमा कार्यक्रम भइरहेछ, हजुरको आफ्नो परिचय, नामहरू भनिदिनु होला, ठेगाना चाहिँ।
नभए यस्तो फजुल दिएर अनि फेरि यस्तो गरे भयो अथवा फजुलबाटै गरे पनि सुरु त्यो भएर होइन।
सबैलाई मेरो नमस्कार। म चाहिँ खदानन्द पुन मगर, भूमे गाउँपालिका घर चाहिँ। योभन्दा पहिला म पनि एसियन लाइफ इन्सुरेन्सको अभिकर्तामा काम गर्थेँ।
उत्कृष्ट अभिकर्ता है उहाँ चाहिँ, हामी सँगसँगै निस्केका थियौँ त्यति बेलाको उत्कृष्ट पाउनुहुन्छ।
अहिले चाहिँ यो रिलायन्स लाइफ इन्सुरेन्सको फेरि अभिकर्ता भएको छु। उता काम गर्न थालेँ धेरै भइगयो। यता चाहिँ अब
विगत खोज्न लाग्यो।
लाग्ने होला भन्ने मेरो आशा।
ल thank. ल यताबाट भनिदिनु होला है।
छ त्यहाँ? ए छ नि अहिले।
भाउजूले यताबाट यता आउनु।
एकजना बन्ने
त्यही भनिदिनु जागरुकलाई।
सबैलाई मेरो नमस्कार।
नमस्कार।
मेरो नाम शर्मिला बुढा श्रेष्ठ अनि ठेगाना बनेको भूमे 9 चुम्बाङ खोटाङ पूर्व। अनि हाल एसियन रिलायन्स लाइफको अभिकर्ता अहिले। अनि पेसा भन्नुको बाल शिक्षा सहयोगी। यो अब आफूले जति बुझेको छ त्यति बुझ्न लागि यहाँ तालिममा सहभागी हुनु पर्यो।
सर्वप्रथम त सबैजनालाई नमस्कार। मेरो नाम सुस्मिता पुन, ठेगाना भूमे 9 चुनबाङ बैदिया रुकुम। म चाहिँ हाल रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ अभिकर्ताको रूपमा काम गर्ने छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम शान्ति श्रेष्ठ, ठेगाना भूमि 9 चुम्बाङ चन्दने। म चाहिँ रिलायन्स लाइफको अभिकर्ता।
गुड।
सबैलाई मेरो नमस्कार। मेरो नाम हिरा ओली, भूमि 9 चुनबाङ।
रिलायन्सको के हो, साथी हो कि होइन, त्यो पनि भन्नु पऱ्यो। ल।
बिर्सिनु भयो रिलायन्स साथी भनेर।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम विद्या पुन मगर, मेरो घर चाहिँ भूमे 9 चुनबाङ लाखा।
ए
सर्वप्रथम मेरो सबैलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी पुन, भूमे 9 चुनबाङ लाखा काली।
सबैलाई मेरो नमस्कार। मेरो नाम नेता भर्ती मगर हो। घर चाहिँ भूमि 9 चुनबाङ साहित्य क्लास।
पालिका वार्ड नम्बर 17 पचुर्का दाङमा पर्छ र म विगत लगभग 11 वर्षदेखि इन्सुरेन्सको यो सेक्टरमा चाहिँ आबद्ध छु। अहिलेसम्म चाहिँ बिमा कम्पनीकै काममा चाहिँ कार्यरतमा अझै अहिलेसम्म छु। र यो मनोज सर हाम्रो एजेन्सी म्यानेजर भइसकेपछि यो चुनमाङ रुकुममा प्रवेश गराउनु हुने मनोज सरलाई चाहिँ पुनः एकपटक धन्यवाद दिन चाहन्छु। यहाँ आइसकेछु म योसँग 3 चोटि भयो र अब हामी यहाँ मात्रै सीमित छैनौँ।
thank you sir.
अब हामी लगत्तै यो कार्यक्रम भ्यायौँ भने हामी महत जाँदैछौँ। सायद सम्भवतः पानीले साथ दियो, पानी आएन, मौसम क्लियर भयो भने हामी आज नै महत निस्किन्छौँ। अनि त्यहाँ पनि हाम्रो सानो सानो कार्यक्रम छ। अनि भोलि फेरि हामी महतबाट चाहिँ काँक्री जाँदैछौँ। यो रुकुम जिल्लामा चाहिँ हामीले सबै यो रुकुम जिल्लालाई हामीले चाहिँ अझ एउटा अवसर र चिट्टाको रूपमा पनि के प्रदान भएको छ भने
हजुर हजुर।
हामीलाई चाहिँ अब म अलिक तपाईँलाई भन्दै जान्छु। हामीलाई चाहिँ के छ भने नेपाल सरकारको बिमा समिति भन्ने हुन्छ। नेपाल सरकारको अफिस बिमा समितिले चाहिँ बैङ्कहरू चाहिँ गाउँ गाउँमा गए, जस्तै प्रत्येक गाउँपालिकामा एउटा बैङ्क जाने भन्ने छ नि, सुन्नु भएको छ होला। प्रत्येक गाउँपालिकामा एउटा बैङ्क छ अहिले। यो सङ्घीयता आइसके पछाडिको यो फाइदा हो, नत्र भने तपाईँहरूले बैङ्क यहाँ बैङ्क खोल्ने मन गर्दैन थियो नि त मान्छेले। र हाम्रो गाउँपालिकामा प्रत्येक एउटा चाहिँ गाउँपालिकामा बैङ्क जानुपर्ने भए जस्तै हाम्रो बिमा समितिले पनि हामीले दिने रेगुलेट गर्ने संस्थाले के गर्यो भन्दाखेरि बिमा गाउँ गाउँको दूर दराजमा गइसकेका छैन, हेर्नुहोस् सहर बजारमा केन्द्रित छ। हामी ठुलो ठुलो बिमा गराउनलाई गाउँ गाउँमा जाँदैनौँ। गाउँमा इन्कम गर्ने मान्छे के हुन्छ, थोरै थोरै इन्कम गर्ने हुन्छ। गाउँ गाउँमा चाहिँ दूर दराजमा पहाडमा होइन, अरू तराईतिर पनि अझ दूर दराज गाउँहरूमा बिमाको पहुँच पुगेन भनेर चाहिँ बिमा समितिले 77वटा जिल्लालाई 19वटा जीवन बिमा कम्पनीले चाहिँ डिभाइड गरेको छ जिल्ला। र हाम्रो भाग्य भनौँ र तपाईँहरूसँग भेट हुने हाम्रो मौका पनि मिल्यो भनौँ, हामीलाई फेरि चिट्टा तान्ने क्रममा के भयो भने रुकुम पूर्वी रुकुम चाहिँ हामीलाई घोराई ब्रान्चबाट हाम्रो रिलायन्स लाइफ इन्सुरेन्सले 4वटा जिल्ला चाहिँ प्रचार प्रसारमा परेकोमा र म नजिक घोराई भएको हुनाले म घोराईबाट यहाँ आएर यताको यो 5वटै जिल्ला मैले हेर्ने भएको हुनाले रुकुम पूर्व परे हुनाले यो रिलायन्स लाइफ इन्सुरेन्सले बिमा सम्बन्धी जनचेतना कार्यक्रम पूर्वी रुकुममा नेपाल सरकारको बिमा समितिले चाहिँ हामीलाई जिम्मेवारी दिएको छ। त्यहाँ प्रचार प्रसार गर्नुहोस्, बिमा ल्याउनुहोस्, जे जे गर्ने त्यहाँको मान्छेलाई चाहिँ अवेर गराउनुहोस्, जानकारी दिनुहोस्, बिमा भने यो भन्ने सम्पूर्ण जिम्मेवारी चाहिँ बिमा समितिले हामीलाई दिएको छ। र यही काम हामीले वैशाखको 14 गते हाम्रो यो स्कुलमा 102 जनाको सहभागितामा हामीले यहाँ त्यति बेला चाहिँ कुनै पनि इन्सुरेन्सको नाम दिएनौँ। हामी रिलायन्स लाइफ इन्सुरेन्स र बिमा समितिको सहकार्यमा बिमाले यो यो काम गर्छ, बिमाबाट यसरी तपाईँहरूले भुक्तानी लिन सक्नुहुन्छ, बिमाले यस्तो पऱ्यो भने तपाईँहरूले सहयोग गर्छ, क्लेमका कुराहरू भनेर चाहिँ हामी 2 घन्टाको कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यति बेलामा हामीले रिलायन्समै तपाईँहरूले बिमा गर्नुहोस्, यहाँ फाइदा छ भन्ने कुरा चाहिँ गरेनौँ, किनभने हामीले नेपाल सरकारले हाम्रो कम्पनीको प्रचार गर्न पठाएको होइन, समग्रमा बिमाको चाहिँ जानकारी दिन खोजेको। तपाईँले कतिले एसियन लाइफमा गराउनु भएको रहेछ, कतिले नेसनल लाइफमा गराउनु भएको रहेछ होइन। धेरैजनासँग भेट भयो, धेरैजना चाहिँ कस्ता कस्ता पनि हामीले मान्छे भेट्यौँ यहाँ बिमा गराएका मान्छे भन्दाखेरि कम्पनीको नाम थाहा छैन, बिमा चाहिँ गरायो मैले। जस्तै हाम्रो जीवन सरले बिमा गराउनु भयो, जस्तै हाम्रो खडानन्द सरले बिमा गराउनु भयो, उहाँहरूलाई कम्पनी बिर्सिहाल्नु भयो क्या। उहाँले त भन्नुभयो एसियन लाइफ इन्सुरेन्स कम्पनी भनेर। 10 वर्ष बितिसके पछाडि के भयो, कम्पनी नाम बिर्स्यो। अनि कुन कम्पनीमा गराउनु भन्दाखेरि जीवनको कम्पनीमा भन्ने, तर उहाँको कम्पनी त होइन नि त, खडानन्दको कम्पनीमा बिमा गराउँ भनेपछि अब तपाईँहरूले पो यहाँ भएको खडानन्दले एसियनमा गर्नुहुन्थ्यो भन्ने हुन्छ। हामी बिर्सिँदै जाने बेला के गर्छौँ भने बिमा कसकोमा गराएको थाहा छैन, मलाई फल्लो मान्छेले गराइदियो। अभिकर्ता भनेको त्यति मूल्यवान हुन्छ। उहाँ 10 वर्ष अगाडि बिमा गराएर जानुभयो, तर यहाँको जनताले चाहिँ मलाई जीवनले बिमा गराइदिनु भयो भनेर अहिले पनि सम्झिनुहुन्छ। भनेपछि हो यिनी कुराहरू अनि हाम्रो बिमा पोलिसीमा भएका फाइदाहरू कतिजनाले थाहा पाउनु भएको रहन्छ। हामीले 2 घन्टा कार्यक्रममा अवार गऱ्यौँ र आज त्यसैको मूर्त रूप दिनलाई त्यहाँबाट कोहीजना एजेन्सी बनेर काम गर्न चाहनुहुन्छ कि आफ्नो भविष्यलाई चाहिँ इन्कम गर्ने बाटोमा ल्याउन चाहनुहुन्छ कि भनेर आयो। उहाँबाट चाहिँ धेरैजना चाहिँ आज फेरि 12को इक्जामको लागि पनि विद्यार्थी लिएर जानुपर्ने भयो होला होइन। शनिबार आइतबार बिदा दिएको छ, अलि नजिक नजिकका सरहरू घर घर पनि जानुभयो होला। फेरि हामी फेरि पुनः अब भदौ असोजतिर फेरि आउँछौँ। अब योभन्दा पछाडि त सायद हामीलाई मौसम र बर्खाले पनि साथ नदेला। र त्यसैको सिलसिलामा हामीले वैशाख 14 गतेको गरेको कार्यक्रमलाई त्यसैको सिलसिलामा अहिले हामी महतमा गएर चाहिँ बिमा सम्बन्धी जनचेतना फैलाउने र त्यहाँ कतिजना साथीहरू बिमामा काम गर्न चाहनुहुन्छ होइन, उहाँहरूले बिमा पनि गराउने, अभिकर्ता पनि बनाउने र त्यहाँ कार्यक्रम पूर्ण रूपमा सफल भयो भने हामी काँक्रीमा पनि गएर एउटा कार्यक्रम गर्ने भन्ने योजनाका साथ हामी हिँडिरहेका छौँ। आज हामी विशेष गरी रिलायन्स लाइफ इन्सुरेन्स भन्ने के हो, कस्तो संस्था हो, कहाँबाट निर्देशित छ भन्ने कुरा सिक्छौँ। अनि अघि मनोज सरले भने जस्तै हामी सेवा बेच्न हिँडेका छौँ। त्यो सेवा पनि हामीले कसरी बेच्छौँ भन्दाखेरि, जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, जुम्ली भन्ने आउँछ कि नै, जुम्लाको मान्छे यहाँ के के बेच्न आउनुहुन्छ, त्यसैको आधारमा चाहिँ तपाईँले पेमेन्ट पाउनुहुन्छ। त्यो सँगसँगै हामीलाई तपाईँले चाहिँ इच्छा व्यक्तिको नागरिकता चाहियो, एउटा फोटो चाहियो, यो फाइल हामीले जुन दिएको हुन्छ त्यो फाइल चाहियो होइन, त्यसको आधारमा चाहिँ हामीले पैसा पेमेन्ट गर्छौँ। कुनै पनि असहज भन्ने कुरा छैन, एकदम सहज पैसा पाउनुहुन्छ। हामीले 13 दिनको पुण्यतिथिमा दिएको पैसा पनि छ। म्यामले थाहा पाउनु भएन, दुर्गाबहादुर गिरी रोल्पाको मुर्की थाहा पाउनु भएको एकजना सरकारी स्कुलको टिचर
लकडाउन बेला
लकडाउन होइन, पोहोर गएको मङ्सिरको फेरि कार्तिकको 24 गते बित्नु भयो। हामीले मङ्सिरको 9 गते चाहिँ उहाँलाई चाहिँ 46,05,000को चेक दियो।
कोरोनाले हो।
कोरोनाले होइन, घर जाने बेला स्कुलबाट पढाएर घर जाने बेलामा घरदेखि ठ्याक्कै नजिकै त्यतै पारी जति घर यता जति यस्तो हल्का उकालो हुन्छ नि पारी, उकालो जाने बेलामा चाहिँ मोटरसाइकल पल्टेछ, तल सल्लाहको रुख ट्याक्कै यति यति माथि आएपछि काँधे भएर रहेछ कि सल्लाह, ट्याक्क लड्नु भएछ, गाडी चाहिँ ठ्याक्कै त्यो काँधेमा परेछ, यो पछाडि घरतिर चाहिँ ठक्क परेको रहेछ। घरको परिवारले थाहा छैन, राति 9:30 बजीतिर स्कुलबाट घर जाने बेला खापमा गएर मान्छेको मृत्यु भयो।
काम बन्द गरेर।
साँझ श्रीमान आइन भन्ने कुरा भयो। बिहान उठेँ 5 बजीतिर, अब फोन गरेँ कहाँ हुन्छ भनेर फोन उठेन, घन्टी जान्छ फोन उठ्दैन। त्यसपछि स्कुलका टिचरहरूलाई हामीलाई यहाँ आउनु भने कहाँ जाने घर भनेर सोध्नु भनेर हिजै जानुभएको थियो घर भन्नु। त्यसपछि गाउँनिरको पहिले गाउँ क्रस गरेर जान्थ्यो, गाउँमा फोन गरेँ, मिसाजी जानुभयो 9:30 बजीतिर भनेर। अब भयो तिम्रो तनाव भयो, के भयो त घरबाट? घरबाट बाहिर निस्केर 10 मिनटमा त्यो मान्छेको लास भेट्यो। म सहितमा काम गरेको छु मान्छे कति सजिलो मऱ्यो। हामी म पछि गएर हेरेँ, बाटोदेखि यति मुनि छ कि यहाँ बाटो छ, त्यहीँनिर मान्छे मरेछ, यति तल होला नि, 2 मिटर पनि छैन, 1 मिटर तल मान्छे भयो। अनि उहाँको परिवारले चाहिँ हामीले के गर्यो, पैसा दियो। उहाँले 20 लाखको बिमा गर्नुभएको थियो। 20 लाखको बिमा बाबत 20को डबल 40 लाख प्लस एक वर्षको ब्याज 98,000 रुपियाँ ब्याज भएको थियो उहाँको। र उहाँले आफ्नो बच्चाको फेरि बिमा गऱ्यो भने 5 लाख रुपियाँ चाहिँ बच्चाको गर्ने बेला 45 लाख के अरे 98,000 प्लस 5 लाखको बिमामा बच्चाको बिमा गऱ्यो भने पनि प्रस्ताव यस्तो मृत्यु भयो भने एक बिमाको रकमको 1% चाहिँ के गर्छ भने बच्चालाई प्रत्येक महिना पढाइ खर्च भनेर दिन्छ। 5 लाखको बिमा गरे हुनाले 5,000 रुपियाँ त्यो बच्चालाई पढाइ खर्च भनेर 46,03,000 चाहिँ हामी चेक हस्तान्तरण गर्यौँ। न्युजहरू पुरैमा आएको थियो। अब उता खुमेलतिर हो, ओरगाउँमा पढाउने सर होइन, नेपाल सरकारले बिमा गराइदिए हुन्छ तपाईँको 2-2 लाखको, 1 लाखको होइन। अनि उहाँको म्याडमले चाहिँ अब स्कुलले अब के गर्यो के गरेन होइन थाहा भएन, अहिलेसम्म पैसा पाउनु भएको छैन। म पैसा ल्याउन जान्न भन्नुहुन्छ, किनभने त्यही पैसा ल्याउनलाई तपाईँको 8 महिनाको छोरी छ उहाँको
ए सरकार उसको त 2 लाख
होइन, 2 लाखको पैसा पाउनु 8 महिनाको छोरी छ सानो काखमा होइन। अब त्यो पैसा लिनलाई आज उहाँले चाहिँ 18को 3 गुणा तलब खानुहुन्छ, उहाँको कामले गर्दा होला नि त। जिन्दगीभरि 1800 हुन्थ्यो भने त किन गर्नुहुन्थ्यो र? किन हो भने यो कम्फर्ट जोनले हामीले काट्न नसक्ने भनेको। अहिले उहाँले मानव 40,000 रुपियाँ स्यालेरी खानुहुन्छ अरे, मैले एउटा फेरि कम भनिदिनु नभन्नु होला, उदाहरण मात्रै उहाँले गर्न सक्ने क्षमता अझ होला, तर उहाँले चाहिँ यो म हेड सर छोडेर अन्त के गर्छु भन्ने बेला उहाँलाई चाहिँ एउटा के मात्रै डर हुन्छ नि कि भइरहेको 40,000 पनि गुम्ने हो कि गर्न सक्दैन कि योभन्दा माथि भन्ने कुराले चाहिँ हामीलाई एउटा डर त्रास भइरहेको चिज पनि गुम्छ कि भनेर हामी डरले चाहिँ कम्फर्ट जोन जुन हाँगामा हामी बसिरहेछौँ त्यो हाँगै भाँचिएर म तल अझ योभन्दा झन् 40,000बाट घटेर 5,000 सुरु गर्नुपर्ने हो कि जागिर भन्ने हिसाबले सोच्छौँ हामीले नेगेटिभ।
होइन, त्यत्रो पनि छैन। त्यही।
मैले 50,000 त कमाउँछु कमाउँछु, जस्तै मनोज सरले भन्नुभयो 1,10,000को जागिर छोडेर अहिले लागेको 4 महिनामा 70,000मा अहिले स्यालेरीमा लाग्नु भएको छ, इन्कम गर्नुभएको छ भने उहाँले 6 महिना काम गर्नु भने उहाँको 1.5 लाख नहोला भन्छ नि। तर हामीले चाहिँ यही भइरहेको पनि गुमेर म तल झर्छ कि बिमामा गर्ने हो भने तपाईँले भने मान्छेले फ्याट्टै बिमा गरायो भने तपाईँ हाबी हुनुभयो नि, सक्सेस हुनुभयो नि त तपाईँ होइन। तर तपाईँ बिमा गर्नु गएको मान्छे, बिमा गर्ने मान्छेले जो अब तपाईँको मामा फुपू चेला होला होइन, अब त्यसले बिमा गर्न गएको मान्छेले फ्याट बिमा राम्रो होइन, के छ ल बिमा राम्रो भएको मलाई देखा त भनेर भन्ने बेलामा हो र भनेर फर्की भनिदिन्छ। के भयो स्थिति? बिमाले यस्तो यस्तो चिज काम गर्छ, यस्तो यस्तो बेला सपोर्ट गर्छ, बिमा भनेको प्लानिङ हो, एउटा अनिवार्य बचत हो भनेर तपाईँले भन्नु सक्नु पऱ्यो नि त। अनि तब बल्ल बिमा गर्ला भने हैट बिमा गर्ने होइन, मरेपछि आउँछ पैसा, यस्ता जब काम छैन बिमा भनेपछि ठिकै त भन्नुभयो नि भन्नु फर्किनु तपाईँको कहिले प्रगति हुन्छ?
अब म पनि गर्दैन कि क्या।
तपाईँ जिन्दगी बिमामा पोजिटिभ भने तपाईँ मर्नुभयो, त्यो बिमाको अभिकर्ताबाट मृत्यु भयो कि तपाईँले कहिले बिमा तपाईँले अर्को मान्छेले गएर बिमा गरायो भनेर जिन्दगी भन्नुहुन्न। तपाईँ एक ठाउँबाट त्यसरी ब्याक भएर आउनुभयो भने फेरि चाहिँ हामीले तालिममा बोलाउँछौँ, फेरि तपाईँलाई इनर्जी भर्छौँ, तर इनर्जी तपाईँको यहीँ जाने बेला सकिहाल्छ। मलाई त त्यो मान्छेले मामाले यस्तरी थर्का।